भयो नि। ल अब यो उनीहरूको होइन, सिधै सिधै।
यो बाटो जान्छ कि बेनी जान्छ?
फेरि अब लोकमार्ग आउँछ, लोकमार्गलाई छोडेर सिधै जाने हो।
त्यो मैले भन्दै त यो कुरा नगर्ने मैले भनेको त, मैले भन्छु नि।
तपाईँहरूलाई गाह्रो हुन्थ्यो क्या, जम्मै सोद्धा सोद्धा हैरान हुन्थ्यो होइन।
होइन,
गेम गरेपछि मैले गरेँ हजुर।
ल सुब्बा साहब हेर्नु, अनि पोहोर चाहिँ नि अस्ति बसेँ।
सिधै।
त्यो के के कता बसेर नभन्नु त। काम त भइसक्यो नि, आज त
टाइम पास
टाइम पास हो कुडुले।
हजुर।
कुडुले होइन, त्यही कुडुले गाउँ।
तपाईँ यहाँ कुडुले आइराखेका मान्छे नै भुल्नु भयो रहेछ।
होइन, म धेरै वर्ष आएको छु।
बानी भुल्ने छ के?
यसो म सर, म 57 पछि लाज आएको छु नि। हेर्नु कति वर्ष भयो?
हो
25 वर्ष, 24 वर्ष भयो। अनि 24 वर्ष भयो।
हजुर, यो त धेरै पऱ्यो। बागलुङ बस पार्क यो हो, अहिले हालसालै उद्घाटन भयो।
अहिलेको यहाँ हालसालको यहाँ छ, पहिला त्यहाँ थियो म हुँदाखेरि।
पहिला भुतले फेरि
हो, भुतले फेरि जिल्ला अगाडि।
अहिले पनि यहाँ विवाद भइरहेको छ, गाडीहरू कोही यता ल्याउने कोही उता राख्ने भएको छ।
24 वर्ष, 24 वर्षमा आएको छु, कहाँ हुन्छ? 24 वर्षमा आएको
होइन, धेरै परिवर्तन हुन्छ।
57मा आएको।
तपाईँ त्यति बेला हुँदा त यहाँ बनेकै थिएन नि संरचना केही।
केही बनेको थिएन, केही बनेको थिएन कि केही बनेको थिएन। यो जिल्ला प्रहरी अगाडि गाडी राख्ने ठाउँ थियो बजार।
होइन, नयाँ बाटो यही नै हो नि।
बागलुङको घुम्ती मोड ल।
हजुर, होइन, उताबाट जान्न साँगुरो छ, तपाईँको गाडी ठुलो छ, साँगुरो छ नि।
गाडी
अब तपाईँहरू फेरि लामो लङ रुटै जानुपर्ने हुन्छ अहिले। यता साँगुरो छ अरे, तिरुपति चोक भन्ने आउँछ, त्यो चोकबाट यता मोडिन पर्ने हो। अहिले त्यता नभइकन यता मालिका हुँदै जानुपर्छ सिधा। अब लक्ष्मीनारायण शालिग्राम सङ्ग्रहालयदेखि मुनिको बाटो हुँदै जानुपर्छ क्या पञ्चकोट।
सर, अनि अहिले त रिटायर हुनुभयो के घरै हुनुहुन्छ?
हजुर,
जान त म नि गएको।
जान गएको हो।
तर बाटै भुलियो।
ए
आएको।
मिलेर भ्रमणको लागि
आज मालपोतमा हामी मालपोतमा देखा पनि गर्छ सबैजना। मालपोतमा काउसती
ए औषधि
अनि सुन्नु, दुईवटा गाडी लिएर आएको, सबै ल्याएको पनि 50जना।
देवाबाट
गाडी व्यवस्था कसले दिनुभयो सुभाष। हाम्रो पुराना गुरु 51 साल 85 वर्षको हो, 85।
भू प्रणाली व्यवस्था।
परासी बसिँदा म बगाउनु जानिनँ।
ए 85 बसिएन,
54 सालबाट हो।
53मा 51मा 85मा थियो, 53मा आएको काउन्सिल आएको
अनि जम्माले कम्प्युटर चलाउनुहुन्छ भू प्रणाली सिस्टम अनुसार
होइन। सबै चाहिँ
एकदम ठोक्के छ।
हो।
बाटो ठाउँ रहेछ।
चाइनाले घुस खाएको नि अब क्यार्ने हाइवे रोड हो के यो बागलुङदेखि बेनीलाई घुस खाएर यस्तो गरेर चाइना बेनी जाने हो नि, बेनीको यही त हो बागलुङदेखि।
बेनीको बाटो हो यो, बेनी जान्छ नि अर्को। बिचमा पर्छ, पञ्चकोट बिचमा पर्छ।
पञ्चकोट त माथि पर्छ,
त्यो बेनी जाने बाटो छोडेर अर्को बाटो लाग्नुपर्छ हामी।
तपाईँहरू बेनी जाने बाटो छोडेर अर्को माथि पर्छ। त्यहाँ तिरुपति चोक आउँछ, तिरुपति चोकबाट उपल्लो बाटो जाने, त्यहाँबाट त सिधै छ।
तपाईँ तिरुपति चोकसम्म पुग्छ पुग्नु।
होइन, म यही हो, तिरुपति चोक होइन, लोकेसन ठ्याक्कै। अब तपाईँहरूसित पञ्चकोट पुग्ने हो भने मलाई ढिलो हुन्छ।
त्यही गाडीमा आइन्छ के अरे?
तपाईँहरू दिनभरि बस्नुहुन्छ फेरि
होइन, आधा घन्टा,
बसिन्न,
पुगेर मात्रै आउने
आधा घन्टा,
त्यही दर्शन गरेर।
हो।
आधा घन्टा।
त्यसो भए तपाईँहरूलाई
अब तपाईँलाई हामीले लिएरै जानुपर्ने, ढोकै खोल्दैनौँ।
तपाईँ हामीलाई घुमाएर आउनु।
होइन, नगए हुन्न भने जान्छु, नभए तपाईँहरूलाई लोकेसन देखाइदिन्छु।
जान जान हजुर हिँड्नु अब, होइन हिँड्नु तपाईँ।
हजुर,
टाइम छ भने फुर्सद छ भने हिँड्नु।
फुर्सद छ, त्यत्रो वर्ष अब बालमा उ गर्नुभयो, एकछिन बालकोटको लागि घुमाइदिनुहोस्।
आधा घन्टा लाग्ला, कति लाग्ला?
अब मेरो घरहरू यहाँबाट अलि उतापट्टि पर्छ।
ए।
बाटो त्यहाँ जाँदैन भन्ने कुरा सुनेको छु मैले। यताबाट हाम्रो सापकोटाको कुल मन्दिरदेखि मुनि हुँदै जानुपर्छ। ल तपाईँहरू लैदिनै पर्यो।
पऱ्यो पऱ्यो।
ल हिँड्नु सिधै हिँड्नु। अब मेरो यहाँ हो,
तपाईँलाई यहीँ ल्याएर छोडौँ न, तपाईँलाई यहीँ ल्याएर छोड्छौँ कि।
पुरानो होइन, अब अहिले नयाँ बजार हो।
कति नम्बर वार्ड हो बागलुङको यो?
यो 4 नम्बर वार्ड।
पुरै 4 नम्बर हो?
पुरै 4। पञ्चकोट 5 पर्छ, यो 4। अब तपाईँहरू शालिग्राम सङ्ग्रहालयमा पस्ने कि नपस्ने?
अहिले जाँदा आउँदा
आउँदाखेरि पस्ने।
जाँदाखेरि पछि जाँदा पञ्चकोटै जाने।
अब तपाईँहरूलाई पञ्चकोट त लानलाई
यो भर्खर फलदायी नै होला।
हामी यो बाटो गएको यहाँ नि छ होइन बाटो?
यताबाट छ, पस्नुहोस्। यो के गरेको छ म है गर्ने।
सोधौँ, हामी यो बाटो
ल हिँड्नुहोस्, अलि उता हिँड्नुहोस्।
हामी यो बाटो गएको हो के
जान त अब यताबाट हो होइन, यहाँ अलि हिँड्नुहोस्, यताबाट हो जाने त, तर यता बाटो अलिकति साँघुरो छ भन्ने मैले सुनेर गाडीहरू अस्ति यही बाटो गइरहेका थिए पञ्चकोट। ल हिँड्नुहोस्, म सिधै हिँड्नुहोस्, जसरी नै लामो बाटो भयो। अब यो माथिल्लो
हामी यो बाटो गएको
हो, यो बाटो हो, तर अहिले यो बाटो अलिकति बलक छ भन्ने कुरा गरेँ।
यो बाटो गएको।
ल सिधै हिँड्नु। अहिले त्यहाँ बाटोमा घरहरू बनाएर सामग्रीहरू फालेर ठुला गाडीहरू छिर्ने भएको छैन भन्ने कुरा सुनेको छु मैले। शालिग्राम सङ्ग्रहालय यहीँ पर्छ।
बागलुङ घुम्ती घुम्ती
मेरो घरहरू त्यो नयाँ भयो नि, त्यही लाइनमा पर्छ, ती नयाँ घरहरू हो। मेरो घरहरू त्यही।
सरुवा नि पाइयो है,
सरुवा पनि भयो।
बागलुङै आइयो, बागलुङै
सरुवा नि पाइयो।
बाग्लुङ आइयो।
कहाँ बागलुङै आउनुभयो?
अनि पछि पछि भेट भएन फेरि बुढासँग, रविन्द्रसँग पछि पछि भेट भएन।
सरलाई चिने
पछि पछि यहाँबाट एक ठाउँबाट मोडिने छ है, यता मुखो आउने छ गुरुजी। यसो बाटो आयो भने मलाई भन्नु होला, यता बन्धुहरूसित गफ गर्दैछु।
कति सालमा निक्लनु भयो?
म पेन्सनमा निक्लेँ, निक्लेको त 75 सिँचाइबाट निक्लेँ, पछि चेलीहरू झगडा गरेर विवाह गरेर आएँ, बागलुङ दिएन। गोर्खा सरुवा भएर गएको थिएँ, श्रेष्ठ सुधार गर्न सुब्बाले गएर सुधार गर्न जानुभयो। लथालिङ्गै थियो, फर्मरहरूलाई लाएर 14 महिना बसेर श्रेष्ठ सुधार गर्न लगाइदिएँ।
बस्छ त्यहाँ पनि आएको छ नि, त्यही थिए अर्याल।
त्यहाँबाट बराल
त्यही छ।
अर्याल थियो त्यहाँ?
अस्ति बेलाका।
अनि त्यसपछि श्रेष्ठ सुधारेपछि त हजुर अब त्यहाँ श्रेष्ठ सुध्रो, अब सोध्नुहोस् हाकिम साहबलाई, मलाई त चाहियो बागलुङ कहाँ भने ट्याक्क कहाँ हुन्छ र तपाईँहरू जस्ता सुब्बाहरू फेरि अर्को सुब्बा पकाउन आउँछ भने त्यहाँबाट भयो।
अरे सुब्बा हो त्यहाँ।
अब मलाई दिनुहुन्न भने मलाई खुरुक्क बाहिर जाने अब यस्तो मालपोतको उत्पादन भएको खर्दादेखि सुब्बासम्म यत्र वर्ष जागिर खाएको मान्छेलाई कहिले जान दिन्न भनेर एउटा देवेन्द्र प्रसाद पौडेल भन्ने सभापति थिए भूमि सुधार मन्त्रालयमा, हाम्रै बागलुङको कोही परे आउनु होला है, मैले भनेको थिएँ कुनै थिएँ। गएपछि ल त्यो डाइरेक्टर साहब त्यो फलानु सुब्बालाई किन रोकेको यसरी, बाहिर जाने सहमति दिनुहोस्, हुन्छ मिल्छ भने बागलुङमा सरुवा गरिदिनुहोस्, नभए सहमति दिनुहोस्, आफ्ना हिसाबले जानुहुन्छ भनेर फोन मारिदिएँ। हस् हस्। पहिला गएको रिसाएको मान्छे त पछि त विवाहमा जाँदा ओहो सुब्बा साहब आउनुभयो, आउनु बस्नुहोस् भनेर पत्र सफा आँखा त्यो त पहिला रिसाइको, पछि त आउनु ल चिया ल्याउनु त हाम्रो सुब्बा।
ल
अनि त्यो चिया मगाएर खुवायो, ल तपाईँको त तयार भइसक्यो, कहाँ जानुभयो थियो उता, यहाँ तयार भइसक्यो बाहिर जानु। मैले सिँचाइको रिक्त छ भनेर लगेको थिएँ पत्र।
सिँचाइको भन्नुभयो ल।
त्यहाँबाट एउटा मन्त्रीलाई, हाम्रो यहीँका मन्त्रीलाई ल यो गराएर छाड्नु होला है भन्ने पत्र दिएँ। दिएको 7 दिनपछि ठ्याक्कै सिँचाइमा सरुवा भयो। अनि त्यहाँबाट 9-10 वर्ष त्यहाँ बसेँ, 75मा निक्ल्यो। मेरो इतिहास धेरै छ क्या। अब तपाईँहरू सम्बन्धित विषय भएको हुँदाखेरि मैले तपाईँहरूलाई जानकारी गराउनु।
यहाँको कुन मन्त्री सर थियो तपाईँ चिन्जानु? बागलुङको कुन मन्त्री सर
हाम्रो अहिले त उहाँ बित्नुभयो बिचरा, पछि भइसक्यो, रामजी प्रसाद सर हाम्रो यही माथिकाको हो। उहाँ सामान्य प्रशासन मन्त्रालयमा उसमा हुनुहुन्थ्यो, पोलिसी पनि हुनुभयो। होइन होइन, ठिक छ ठिक छ। तपाईँहरू टाढादेखि आएको पाहुनाहरूलाई मैले उठाइ उठाइ
नम्बर लानु पऱ्यो, मोबाइल नम्बर आउनु होला।
हो। काउसरी त मेरो छोरो नै छ क्या, माइलो छोरो दयाराम शर्मा, सभापति चोकबाट अलिकति उतापट्टि।
के नाम हो? के नाम? ए दयाराम शर्मा है।
दयाराम हिमालय माविकै लाइनमा अहिले त्यत्तिकै ज्ञानोदय, पहिला हिमालय होला, ज्ञानोदय मावि जाने
शर्मा? ज्ञानदय मावि होला नि।
के अरे छोराको नाम?
सभापति दयाराम शर्मा
दयाराम सापकोटा।
गर्नुहुन्छ उहाँले।
अहिले त्यत्तिकै बसेको छ, विदेश हुँदै भन्दैन, मान्छे नै बस्दै त्यस्तै छ।
ए दाइको छोरा कि
बाहिरी पठाएर केही नम्बर
मेरै छ
ए छोरा
चार भाइ,
ए चार भाइ।
मात्रै चार भाइ है, पाइलो पाइलो
दयाराम जेठो हो? दयाराम जेठो कहाँ?
कान्छो जापान, साइलो छोरो यहाँ बाख्रा पालन गरेको छ।
साइलो
भजन कीर्तनमा नि हिँड्छ छोरीहरू।
बुवा सबै आए।
बुहारीहरू आए, अब केटाहरूलाई ल गरिखाऊ भनेर
ए
चौडा खोला बस्यो, अरू बाहिर। त्यसो अब होइन, हामी कता आइयो र गफतिर लाएर यता बढी त आइएन। बिचमा फुत्को कि जस्तो छ है
छैन, फुस्के छैन।
यता जाने हो क्या हामी।
यता गएको छ।
एउटा बाटो त्यहाँ छ कि एउटा घुम्न त राम्रो, घुम्नलाई राम्रो हो।
ए अब मलाई ल्याइहाल्नु भयो, बुझ्न त गर्नु पऱ्यो नि। म त अहिलेसम्म गाडीहरू खालि यही बाटो आइराखेको छ भन्ने कुरो बुझेँ।
पऱ्यो आइरहेको
हिँड्नुहोस् मालिका अनि यही हो, यही हामीले यहीँ टेकिराख्यो।
मालिका कुन हो? मालिका पानी ए पहिले मालिका गाउँपालिका थियो,
पहिला थियो, अहिले नगरपालिका 5 भयो, बागलुङ नगरपालिका 5।
बागलुङ नगरपालिका कार मालिका गाउँपालिका
धेरै उकालो गर्नु पर्ने है।
उकालो
उकालो सबै।
मालिका साना मालिका साथी बुढा थियो नि, सापटा बुढा गएको नि, गैडाकोट
के अरे बागलुङको पश्चिम जाने पनि यहीँबाट हो।
पश्चिम जाने त तलबाट होइन, पश्चिम जाने त उतै हो नि, उहीँ बजारबाट बिउतिर जाने त पहिला माथि।
गैडाकोट गएछ, चितवन छ नि, चितवन गए, गैडाकोट गए, गैडाकोट बागलुङ गए, गैडाकोट गए, चोक सापटाहरू
अब धेरै घुम्दै जान
डाँडैमै पुग्नुपर्छ हामी। उताको
बाटो चल्दो रोकिँदैन त भने यतिन्जेल पञ्चकोट पुगिन्थ्यो, सजिलै पुगिन्थ्यो क्या। हाम्रो त्यही 4 नम्बरबाट तिरुपति चोकबाट पुगिन्थ्यो भने अघि नै
बाटो मिलेर
बाटो
त्यो बाटो अलिक ठुलो गराउनु पऱ्यो नि हजुर, जतिको मान्छे
अब हामीले बनाएर भएन, हेर्नुहोस् त्यही त अफर समस्या, बजेट चाहियो, व्यक्तिको लगानीले केही हुनेवाला छैन, सरकारले दिन्न, यस्तै छ सरकारी, सरकारको भएन।
यो त 11 किलो पारी कुन गाउँ? पारी कुन गाउँ हो?
यो म्याग्दीको ज्याम्रुकोट, अहिले त तपाईँको बेनी नगरपालिका, यो
ए ज्याम्रुकोट आइयो कुन
बेनी नगरपालिका।
नगरपालिका 1 नम्बरमा बेनी नगरपालिका।
पारीको
पारीको म्याग्दी जिल्ला
पारी काली ए त्यहाँ बिच तल खाल्टामा म्याग्दी खोला छ,
ल अब तेर्सो बाटो आउँछ, अब भुइँका अब तेर्सो यता आउन म आएको छु, तर पञ्चकोट यो बाटो गएको छैन, आउन त म आएको।
म्याग्दी खोलो यहाँ बिचको
म्याग्दी खोल्नु
खोलाको पारी चाहिँ नि म्याग्दी जिल्लाको ठुलो गाउँ हो यता यता रहेछ।
पहाड त धेरै छ क्या,
धेरै पहाड छ क्या।
स्कुलबाटै
धेरै घुम्नु पर्छ।
धेरै घुमाउरो बाटो, तपाईँहरू धेरै घुमाउरा पर्नुभयो, गाडी लामो भयो क्या, छोटो हुन्थ्यो भने उतैबाट
पञ्चकोट कति किलोमिटर छ अरे? 9 किलोमिटर रहेछ र अझै।
गहुँमा पनि लेख्दैन के
पञ्चकोट 6 थियो तर बाटो खराब रहेछ, 10 किलोमिटर आइएछ, 16 किलोमिटर भन्छ।
पञ्चकोट अहिले पुगिन्थ्यो नि। यसलाई हाम्रा
पानी छैन क्या?
गाडी कहाँ गाडी भेटाउँछ कि आउनु गाडी? हामी एउटा गाडी गएको छ क्या फेरि, बसाएर गाडी गएको छैन।
एउटा
होइन,
होइन,
गाडी नै त
हाम्रो बस गएको छ, हाम्रो बस गएको छ एउटा।
भन्यो भने भन्यो भन्छन्
एउटा व्यवस्थापन हामीलाई भन्दैन।
गर्छन्। अनि त्यत्रो बेर उहाँ बस्दैन त्यत्रो।
तपाईँहरू सबै व्यवसायी पुरै, अनि अर्को गाडीवाला पनि हो, कति धेरै हुनुहुन्न त्यो एउटै दिनमा त्यो भएको,
पुरै पुरै हजुर धेरै छ।
फुटेको जिल्ला अझै फुटेको जिल्ला
कहाँबाट पुग्छ त काउसतीमा। ए परासीतिर पनि आउनुभयो जम्मै,
होइन, परासीको
दाउन्नेदेखि गैँडाकोटसम्म।
पूर्वी नवलपरासीको हो के?
सुन्नु न, अहिले हजुर त्यहाँ आउने हो भने त्यो मधेसी बोल्नु पर्दैन।
पूर्वी नवलपरासी।
त्यो त पर्दैन। म दाउन्नेदेखि उता त
अहिले कहाँ छ त्यहाँ सबै।
यता त होइन।
दाउन्नेदेखि यता यो साउरो
यो होइन सानो
गाडी जानु।
यो त अल्मलिने बाटो रहेछ।
यताको पञ्च सिधै हो, पञ्चासेको स्कुलबाट घुम्नु पर्छ, त्यहाँबाट जाँदैन, त्यहाँ त त्यो
सिधै हो, सिधै हो कि सिधै हो कि? खोला पनि आएको
तीर्थजी
डाँडासम्म
आएको मान्छे छैन।
जान्न।
यो अर्कै कुनै के बाटो
यहाँबाट उता पर्छ पञ्चकोट, धेरै आइदिएको छ बाटोले गर्दा।
कोही छैन, कसै जान्दैन। सोध्न फेरि सोध्नु पर्ने है।
उता उँचो डाँडादेखि रोकियो हामी।
नयाँ त नउता नपत्ता
बाटो खराब छ,
जाने बाटो सोध त।
घुम्न पर्छ क्या, फेरि घुम्न पर्छ। कहाँ त्यसै सुख छ र।
म त यही बाटोमा हो कि।
शिवालय मन्दिर छ के, एकदम आधुनिक पुरा छ नि अहिले पहलेको।
शिवालय मन्दिर
त्यस्तो हो।
अब
एउटा राजाको मन्दिर
शिवालय मन्दिर छ,
खासै मन्दिर छ, बनिसके अवस्था छ, अब बन्दैछ, बन्दैछ क्या, सबै संरचना बनाउँदैछ।
बाहिर हल्ला छ के अरे। झर्नुहुन्छ कि जानुहुन्छ? अब कहाँ झर्ने झरे कुनै झरै झर्नुहुन्छ झरेर।
अब झर्ने हो भने त मलाई त दिनभरि लाग्छ।
दिनभरि हामी बाटो बरु उतै काउसती जान छिटो हुन्छ होइन?
हो, काउसती छोरा थिम जान छिटो होला। हाँसो त गर्नै पर्यो। अब तपाईँहरूले हिँडिहाल्नु भन्नुभयो, म त भन्नै पर्यो, हार्न सकिनँ।
अब यताबाट झर्नु फेरि हिँड्नु काउसती भनेपछि हिँडिहाल्नुपर्छ।
होइन, काउसती त जानु अहिले त काउसती जान त व्यवस्थापन नगरिकन है।
अब पछि अहिले उहीँ गएर झरेर ल्याए हुन्छ के, उहीँ झरेर ल्याऊ के उहीँ।
98 476 22 922 922। अब बल्ल फर्कियो नि।
अब 400 हुन्छ उही ढाक्कै।
अब
अब उहीँ पुगिन्छ फेरि, अब उहीँ पुगिने हो फेरि।
अब उही पुगिन्छ।
ठ्याक्कै पञ्चम।
डाँडैमा पुग्नु पर्ने हो।
यो बाटो त म आएकै थिइनँ नि, पिच गरेपछि।
पहिला पहिला त हिँड्नुभयो।
तपाईँलाई पनि भरौँ भयो, तपाईँलाई पनि भरौँ भयो।
भयो नि, मलाई नि ए अब कहाँ तल्लो बाटोको मलाई याद थिएन, त्यही हो भुतको भनेर त्यहाँ लोकेसन हो नि, हो नि, भुतको भनेर उकाएर बुझेपछि जान्न भयो, यही बाटो जान्छु जान्छु भनेपछि अनि
त्यही त, नआएको बाटो त भरौँ त भयो त तपाईँ। हो नि त,
धेरै बुझ्न पर्छ।
अब त बुझियो त।
हामी पश्चिम दक्षिण आइयो, कता आइयो बागलुङमा?
तपाईँलाई पनि फाइदा भयो,
बागलुङबाट हामी पश्चिम,
तपाईँलाई पनि फाइदा।
मैले नि लोकेसन होइन। अब पछि आउनु पर्दाखेरि उता त सफा यो बाटो यति लामो त भिडान
नजिकै होला भनेर
त्यो बाटो सफा। तपाईँको बजारबाट डाइरेक्ट गाडी जान्थे, साउरो बाटो सानो गाडी जान्थे डाइरेक्ट।
घुम्मै थकायो पैसा तिरिया। हाम्रो पनि पैसा हो नि, बिहान फोकटै फर्कायो। होइन बाटो हामी कुन बाटो आइयो
ल हेर्नुहोस्, अब ठ्याक्कै फर्किएर जानु पऱ्यो नि।
त्यही बाटो आएको।
ल अब सोध्नै परेन, अब त सिधै हो त्यहाँ निकाल्छ।
त्यो गाडी उताबाट जाने भयो,
तपाईँको मैले सेभ गरेँ।
तर बाटो मिल्यो उताबाट मिल्यो, उताबाट जानु, उताबाट यस्तो घुम्नुभन्दा
अब आउँदा पनि यही बाटो झर्नु पर्छ।
साह्रै घुमाउरो बाटो रहेछ यो।
साह्रो बाटो निस्किने डाइरेक्ट त्यो त बन्द छ
यतै हो, यतै।
पञ्चकोट यता हो।
तलतिर हो, तलतिर हो, तलतिर हो। यतै यतै हो के?
यहाँ यो देखा रहेछ यहाँ।
सिधै सिधै देखाइन्छ होला यहाँ, किनभने अब यतै हो र त्यो नदेखाए पनि यतै।
कहाँ बाटो?
होइन,
बाटो आएको हेर,
बिचिन्द्रे 2 किलो यतातिर त त्यो नचल्ने भएर लेख्यो।
चिन्द्रे भन्ने कहाँ लाग्यो त्यहीँ
बिचिन्द्रे भन्ने हो त्यही डाँडो परियो, त्यो डाँडोदेखि परियो, अझ उता हो खालि।
5 बजे भन्ने हो।
डुल्नु भनेको आएको डुल्यो कि
जम्मै बाटो
यो त हाम्रै अघि अघि आएको थियो यो।
हाम्रो
गाह्रो हुन्छ।
जे गरे पनि
होइन,
बाग्लुङ कति टाढासम्म पर्छ भाइ यताबाट?
त्यही त
यता तपाईँको
आज भात खान
दिनभरि लाग्ने गाडीहरू दिनभरि लाग्ने
मैले गएर भन्छु,
परेर
एरिया छ
मैले गएर भन्छु
पूर्व कालीकोट
जे भने म त हेर्नु
पारीको त्यही नै रहेछ होइन।
थियो।
के
गलकोट हरिचौर भन्ने ठाउँमा रहेछ पहिला, म नजन्मदै।
पारीको बेनी नगरपालिका हो।
त्यहाँ र हाम्रो एकजना नेवारभन्दा अलि पुराना पञ्चायतकालीन पालाका बल्ल बल्ल नेताले रातिमा गएर बोर्ड सोड तानेर गएर बलबन्ताको बोर्डहरू ल्याएर यहाँ थापना
5 नम्बर वार्ड कार्यालय आयो होला।
वडा कार्यालय यही हो बागलुङ 5 नम्बर
मालिकाको पहिलाको मेयर गाविस अध्यक्ष बितेको हो र मालिकाको पहिला गाविस अध्यक्ष
होइन, नगरपालिका
वडा अध्यक्ष बितेको
वडा अध्यक्षहरू त
होइन होइन, मेयर बितेको त्यहाँ त्यो बनाएको छ त त्यहाँ।
यसो बितेको हाम्रो यहाँको ऊ हो क्या मन्त्री हो बितेको, रामजी प्रसाद शर्मा भन्ने पहिलाको विद्युत मन्त्री त्यो मालिका
होइन, मालिकाको मेयर प्रथम मेयरको उमा बनाएको कि त्यहाँ।
प्रथम गाविस अध्यक्ष
यताको मेसपा मालिका वडा अध्यक्ष त अहिले हरि शर्मा भन्ने उनै हो, रामजीका भाइ छन् यहाँका वडा अध्यक्ष।
मालिका मेयर मालिका गाउँ गाउँपालिका हो गाविस। त्यहाँ आएर मेयर रहेछ, मेयर
वडा अध्यक्ष दाई बितेका हुन्।
यता कच्ची बाटो रहेछ होइन।
अलिकति रहेछ त्यो
पक्की छ
त्यहाँ फेरि पछि रहेछ, अलिकति कच्ची रहेछ।
कता हो कता के सुहाउनु पर्छ
तपाईँहरूको बस उहीँ बस्यो होला।
न त एउटा यही हो, एउटा उतापट्टि हो।
त्यहाँ त्यो बाटो चल्दै चल्दैन भन्ने कुरो तल बुझ्न सकिन्छ, बुझेर तल्लो बाटो भए त तपाईँको 25 मिनटमा बागलुङ बजार।
बुझेर त्यहाँदेखि जानु बाटो बल्ल आएको
पञ्चकोट
हे भगवान्, अझै बिचिन्द्रै आएको
पञ्चकोट भन्दा त्यो दामी रहेछ, पञ्चकोट भन्दा त्यो रहेछ।
वडा कार्यालय कि के रहेछ यहाँ? वडा कार्यालय
वडा 5 नम्बर वडा आज
5 नम्बर वार्ड वडा
मगर दिवस बागलुङ बजारमा भए
आज बिदा दिएन, बिदा भएन आज।
मगरहरूको दिया छैन, अब बिदा दिन पर्छ भनेर माग्या होला। उनीहरूले के माग्या
आज मगर दिवस होइन।
रहेछ। अब हो पञ्चगढ देखियो ल हेर्नु, बल्ल अब यही बाटो कति घुमेर आइयो।
त्यो हो बल्ल माथि डाँडामा हो।
अँ हो त्यही डाँडा।
बागलुङै बाटो होला बागलुङै बाटो होला।
अब त्यहाँ के छ नि, अब गाडी जान नसके फेरि गाह्रो होला, बुझ्न पर्छ पहिला, बुझेर गाडीहरू जान्छ जाँदैन बुझ ल, अनि बल्ल नबुझिकन जान भएन।
सोधेर बुझेर जान पऱ्यो क्या त्यसै बुझेर डाँडामा बनाउनु त भर्खरै बनाएको रहेछ।
ल मिस्टेक त भएन नि, तपाईँहरूलाई गाइड गरेको मिस्टेक भएर भएन,
आइयो, ढिलो ढिलो भयो, राम्रै भयो।
मिस्टेक त भएन नि।
ल
भयो।
हेरेरै गरिदिन्छ होला
पहिला त नागरिकता नम्बर नभिराइकन छेत्री, कार्की छेत्री।
छेत्री हो, त्यही नै हो। ल त्यसो एकदम ठिक कुरा गर्नुभयो। हाम्रो यहाँ
लालबहादुर कार्की छेत्री उहाँले कुरो गर्नुभयो।
उसले बनायो, उसले
बुढा बुढा थिए उही बेला बुढा रजिस्ट्रेसनमा बस्थे, ढिलो
रजिस्ट्रेसनमा बसेको ढिलो त होइन, काम त छिटो गर्थ्यो। झ्याप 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 झ्याप।
तपाईँको पालामा सुरु थियो होला स्टेसन बस्दा ढिलो भयो। हाम्रो पालामा त आँखा झिमिक गर्दा झिमिक पार्छ।
म आधार भएर रजिस्ट्रेसन बाँच्न तपाईँको उ गर्न बसिनँ।
आफू त्यो आफू त हो ढिलो यसो आँखा झ्याप।
सुब्बा भएपछि टोकन लाउने धेरै बसेँ, नागरिकता भिडाउने र कुर्रा पुस्ता नम्बर हेर्ने र तपाईँको
ए नापी पठाउनेमा, नापी पठाउने
नापी पठाउनेमा मूल्याङ्कन ठिकठाक छैन भनेर मूल्याङ्कन भिडाउने।
कति सालमा जानुभयो?
54मा, 51मा,
51मा त म खरदारै थिएँ त्यति बेला, म रजिस्ट्रेसन बाँच्न पनि बसेँ।
54 सालमा बसेको परासीमा
1 किलोमिटर बल्ल पञ्चकोट।
51देखि पाउँ
1 किलोमिटर अब आइयो ल। मुथला भन्ने रहेछ
त्यो पनि बाटो ठिक रहेछ यो।
बाटो त राम्रै हो।
बाटो त राम्रो रहेछ, म पनि आएको थिएँ।
यतिको राम्रो मान्छे बसेको ठाउँमा यतिको नहोस् त।
हो त नि।
मन्दिर त भव्य बनाएर रहेछ, तर बनाउनु विशाल एकदम कार्यक्रम ठुलो रहेछ।
भव्य छ नि। कमल नयनाचार्य स्वामीबाटै यहाँ बन्न लागेको हो कि कमल नयनाचार्य।
ठुलो बजेट रहेछ नि त,
हाम्रै गाउँको आउँछ,
ठुलो एरिया रहेछ नि बजेट।
काम
ठाउँ रहेछ। यिनलाई कहाँ छ गाडी, कहाँ छ गाडी, कहाँ छ?
घर यहीँ बनाएको छन् हजुर।
फोन गर्नु रविलाई, फोन गर्ने।
घर यहाँ हो। बुढाको छ
बनाइदिएर भएको म त
छ घर बुढाको त्रिवेणीतिर छ।
उनीहरूले त धेरै कमाएका छन् नि। इन्डियाका मोदीलाई हातमा समातेर आए भए गर्ने खाले हुन्।
हो हो यिनी
कमल
कमलमा
त्रिवेणीको मन्दिरको पनि हो नि त।
मोदीलाई हातमा समातेर पैसा झार्ने मान्छे
ठाउँ पनि एकदम डाँडो, मन्दिर बनाउने ठाउँ जस्तै रहेछ कि मन्दिर त यस्तै डाँडामा हुनुपर्छ नि, खाल्टामा मन्दिर।
हिन्दू धर्मप्रति कुरो मिल्ने भयो। अब राजालाई पनि गएर बुवा अवतार गरेर ल्याउने मान्छे, राष्ट्रपतिलाई झार्ने मान्छे, शक्ति सधैँ
तिनीहरू कहाँ बस्छन्? कहाँ बस्नुहुन्छ उहाँ?
उहाँ त अब बस्नलाई त होइन, बस्नुहुन्न, कहिले यहाँ बस्नुहुन्छ, कहिले कता जानुहुन्छ, कहिले इन्डिया जानुहुन्छ, उहाँको ठेगाना।
त्यो बाटो त बस्नुहुन्न। के अरे
बस्ने चाहिँ त्रिवेणी गजगरामा हो।
अब यहाँ मेन मेन कार्यक्रम हुँदा यहाँ उपस्थित हुनुहुन्न रहेछ, यो मैले बुझेको।
मोदीसँग सम्पर्क भयो बुझ्छ। अब चाहिँ
घुम्ती घुम्ती रोड पञ्चकोट भनेको
गीत छ होइन, भजनहरू पनि छ के के।
अब यो पनि धेरै सापकोटा एरिया हो फेरि, यो त भान्सा भन्ने ठाउँ हो यो बागलुङको भान्सा, 5 नम्बर वार्ड पर्छ नगरपालिकाको। यहाँ पनि सापकोटाको बाहुल्यता छ।
पहिलाको मालिका गाउँपालिका होइन हो।
अहिले पहिलाको मालिका, अहिले बागलुङ नगरपालिका 5। ल ख्याल ख्यालैमा गफ गर्दा गर्दै आइयो तपाईँहरूसित।
राम्रै भयो।
अब मेरो त कामै यस्तै हो, फेरि वंशावली यहाँ हेर्दाखेरि नि यस्तै गफरी अलि हिँड्ने गरेको बानी।
तपाईँलाई ठुलै धर्म हुन्छ।
अब एक दुईजनालाई साथीहरूले भनिसकेर हार्न नसक्ने बानी, हार्यो नगर्नु, त्यस्तैमा पर्नु पर्यो।
सामाजिक काममा लाग्नु भएको रहेछ, बधाई। सामाजिक काममा लाग्नु भएको रहेछ, तपाईँलाई बधाई छ।
सामाजिक काम
धर्म
अब ख्याल छोडेपछि एउटा एउटा उसमा लाग्न पर्छ।
ठ्याक्कै सर सुभाष साहबलाई पनि आउनु परेको, हामी ठ्याक्कै बोलायौँ। यो सब मिलाएको पटक सिक्का गरेको
शिवजी हो यहाँ, शिवजी हुनुहुन्छ।